नमस्कार, आज म बालमनोविज्ञान तथा सिकाइ सम्बन्धी वस्तुगत प्रश्नहरू लिएर उपस्थित भएको छु। पहिलो प्रश्न छ, पियाजेको अनुसार बालबालिकाको संज्ञानात्मक विकास कति चरणमा हुन्छ? ए 2 चरण, 3, बी 3 चरण, सी 4 चरण, डी 5 चरण। सही उत्तर सी 4 चरणमा चाहिँ संज्ञानात्मक विकास हुन्छ पियाजेका अनुसार। 2, बाल विकासका मुख्य चरणहरू कुन हुन्? शिशु अवस्था, बाल्य अवस्था, किशोर अवस्था। बी शिशु अवस्था, किशोर अवस्था, प्रौढ अवस्था। सी बाल्य अवस्था, किशोर अवस्था, बुढेसकाल। डी शिशु अवस्था, प्रौढ अवस्था, वृद्ध अवस्था। यसको सही उत्तर ए भन्नाले शिशु अवस्था, बाल्य अवस्था, किशोर अवस्था हुन्। 3 नम्बर प्रश्न, सन् 1920 मा प्याभलभले कुन सिकाइ सिद्धान्तको प्रतिपादन गरे? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी संज्ञानात्मक विकास सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर सी संज्ञानात्मक विकास सिद्धान्त। चौथो प्रश्न, थर्नडाइकको प्रयत्न तथा भूल सिद्धान्तले केमा जोड दिन्छ? ए संयोग, बी अनुभव, सी अभ्यास, डी प्रेरणा। यसको सही उत्तर सी थर्नडाइकले अभ्यासमा जोड दिएको छ। प्रश्न नम्बर 5, बाल विकास कुन उमेरसम्म सबैभन्दा बढी तीव्र हुन्छ? ए 5 वर्षसम्म, बी 10 वर्षसम्म, सी 15 वर्षसम्म, डी 20 वर्षसम्म। यसको सही उत्तर ए 5 वर्षसम्म। प्रश्न नम्बर 6, बीएफ स्किनरको अपरेन्ट कन्डिसनिङ सिद्धान्तमा केबाट सिकाइ हुन्छ? ए परीक्षण र अनुभवबाट, बी पुरस्कार र दण्डबाट, सी पर्यवेक्षणबाट, डी पुनरावृत्तिबाट। यसको सही उत्तर बी पुरस्कार र दण्डबाट। 7, बालबालिकाको सामाजिक विकासमा कुन कारक महत्त्वपूर्ण हुन्छ? ए अनुवंशिकता, बी वातावरण, सी विद्यालय, डी परिवार। यसको सही उत्तर बी वातावरण। प्रश्न नम्बर 8, बालबालिकाले अरूको व्यवहारबाट सिक्न सक्ने कुरा कसले बताए? ए पियाजेटले, बी भिगोट्स्कीले, सी बान्डुराले, डी स्किनरले। यसको सही उत्तर सी बान्डुराले। प्रश्न नम्बर 9, बालबालिकाको शारीरिक विकास कुन कारकले प्रभावित गर्छ? ए पोषण, बी वातावरण, सी आनुवांशिकता, डी माथिका सबै। यसको सही उत्तर डी माथिका सबै हुन्। भन्नाले पोषणले पनि प्रभाव पारेको हुन्छ, वातावरणले पनि पारेको हुन्छ, अनुवांशिकताले पनि पारेको हुन्छ। 10 नम्बर प्रश्न, संवेदनशील अवधिमा बालबालिकामा कुन प्रकारको विकास हुन्छ? ए भाषिक, बी शारीरिक, सी मानसिक, डी सांस्कृतिक। यसको सही उत्तर ए भाषिकको चाहिँ विकास हुन्छ सबभन्दा बढी संवेदनशील अवधिमा। 11 नम्बर प्रश्न, बालबालिकाको भावनात्मक विकासमा केले बढी प्रभाव पार्छ? ए आनुवंशिकता, बी सामाजिकीकरण, सी शिक्षा, डी केवल वातावरण। यसको सही उत्तर बी सामाजिकीकरण। प्रश्न नम्बर 13, सामाजिक रचनात्मक सिकाइ सिद्धान्तको प्रतिपादक को हुन्? ए पियाजे, B Vygotsky, C Skinner, D Pavlov. यसको सही उत्तर बी भिगोट्स्की। प्रश्न नम्बर 14, जीन पियाजेको सिद्धान्त केसँग सम्बन्धित छ? ए संज्ञानात्मक विकास, बी सामाजिक विकास, सी शारीरिक विकास, डी भावनात्मक विकास। यसको सही उत्तर ए संज्ञानात्मक विकास। प्रश्न नम्बर 15, भिगोट्स्कीको जेपिडी भन्नाले जोन अफ प्रोक्सिमल डेभलपमेन्ट कुन सिद्धान्तमा आधारित छ? ए शुद्ध मानसिक विकास, बी शारीरिक विकास, सी संज्ञानात्मक सन्तुलन, डी सामाजिक र सांस्कृतिक सन्दर्भमा सिकाइ। यसको सही उत्तर डी सामाजिक र सांस्कृतिक सन्दर्भमा सिकाइ। प्रश्न नम्बर 16, प्रयत्न र भुलको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ए पियाजे, B Pavlov, C Skinner, D Thorndike. यसको सही उत्तर डी थर्नडाइकले चाहिँ प्रयत्न र भुल सिद्धान्त प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 17, बाल विकासका कुन सिद्धान्तमा बाल बालिकालाई पर्यावरणले प्रभावित गर्दछ भन्ने मान्यता राखिन्छ? ए मोटर विकास, बी संज्ञानात्मक विकास, सी भावनात्मक विकास, डी व्यवहारवाद। यसको सही उत्तर डी व्यवहारवादले चाहिँ बालबालिकालाई पर्यावरणले प्रभावित पार्छ भन्ने मान्यता चाहिँ राखेको छ। प्रश्न नम्बर 18, शास्त्रीय सम्बन्धन सिद्धान्त कुन मनोवैज्ञानिकले प्रतिपादन गरेका हुन्? A John Dewey, B Ivan Pavlov, C Skinner, D Thorndike. यसको सही उत्तर बी प्याभलोभले चाहिँ शास्त्रीय सम्बन्धन सिकाइ प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 19, व्यवहारवादी सिद्धान्त केमा आधारित छ? ए वातावरणीय प्रभाव, बी अनुवांशिकता, सी संज्ञानात्मक विकास, डी भावनात्मक विकास। यसको सही उत्तर ए वातावरणीय प्रभाव। भन्नाले व्यवहारवादी सिद्धान्त अनुसार वातावरणले चाहिँ सिकाइमा प्रभाव पारेको हुन्छ। सन्तुलनको अवधारणा कसको सिद्धान्तसँग सम्बन्धित छ? सन्तुलनको अवधारणा कसको सिद्धान्तसँग सम्बन्धित? A Vygotsky, B पियाजे, C Bandura, D Skinner. उत्तर बी पियाजेको सिद्धान्त चाहिँ सन्तुलनको अवधारणासँग सम्बन्धित छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? A Vygotsky, B पियाजे, C Kohler, D Skinner. यसको सही उत्तर सी कोहलर। प्रश्न नम्बर 22, सक्रिय निर्माणकर्ता भन्ने अवधारणा कसको सिद्धान्त हो? A BF Skinner, C John Dewey, D Jean पियाजे, C Jean पियाजे, D Thorndike. यसको सही उत्तर सी जीन पियाजे। प्रश्न नम्बर 23, थर्नडाइकको प्रयत्न र भुल सिद्धान्त केमा आधारित छ? ए परीक्षण र त्रुटि, बी संलम्बन र सजाय, सी अन्तर्दृष्टि, डी सामाजिक समर्थन। यसको सही उत्तर ए परीक्षण र त्रुटि अथवा प्रयत्न र भुल। यसमा बराबर प्रयास गर्छन्, त्यसपछि त्रुटि भयो भने पुनः प्रयास गर्छन्। प्रश्न नम्बर 24, पियाजेको ठोस सञ्चालित अवस्था कहिले सुरु हुन्छ? ए 0 देखि 2 वर्ष, बी 2 देखि 7 वर्ष, सी 7 देखि 11 वर्ष, डी 11 देखि 15 वर्ष। यसको सही उत्तर सी 7 देखि 11 वर्ष। ठोस सञ्चालित अवस्था भनेको कन्क्रिट अपरेसनल पिरियड पियाजेको अनुसार 7 देखि 11 वर्षसम्मको हुन्छ। प्रश्न नम्बर 25, उत्प्रेरणा र सम्बलन बीच के सम्बन्ध हुन्छ? ए सम्बलनले उत्प्रेरणालाई प्रबलन पार्छ, बी सम्बलनले उत्प्रेरणालाई कमजोर बनाउँछ, सी सम्बलन र उत्प्रेरणा स्वतन्त्र हुन्छ, डी सम्बलनले उत्प्रेरणालाई अवरोध गर्दछ। यसको सही उत्तर ए सम्बलनले उत्प्रेरणालाई प्रबलन पार्छ। 26 नम्बर प्रश्न, शास्त्रीय सम्बन्धनमा प्याभलोभले कुकुरमा कुन तत्त्व प्रयोग गरेका थिए? भने जुन कुकुर प्रयोग गरेको थियो प्याभलोभले, त्यसमा के प्रयोग गरेको थियो? ए घन्टी र पानी थियो त्यहाँ, कि बी उज्यालो र खाना थियो, सी घन्टी र खाना थियो, कि डी उज्यालो र पानी थियो? यसको सही उत्तर सी घन्टी र खाना थियो। घन्टी बजेपछि खाना दिन्थ्यो। प्रश्न नम्बर 27, भिगोट्स्कीको सामाजिक विकास सिद्धान्तमा बालबालिकाले कसरी ज्ञान प्राप्त गर्छन्? ए अन्तर्क्रिया र सहकार्यको माध्यमबाट, बी केवल आफ्नै प्रयासबाट, सी सन्तुलन र असन्तुलनबाट, डी अनुवांशिक प्रभावबाट। यसको सही उत्तर ए अन्तर्क्रिया र सहकार्यको माध्यमबाट भिगोट्स्कीको सामाजिक विकास सिद्धान्तमा बालबालिकाले ज्ञान प्राप्त गर्छन्। 28, स्वतन्त्र खेल बाल विकासको कुन सिद्धान्तसँग सम्बन्धित छ? ए स्किनरको कार्यपरक सम्बन्धन, बी भिगोट्स्कीको सामाजिक विकास, सी प्याभलोभको शास्त्रीय सम्बन्धन, डी पियाजेको संज्ञानात्मक विकास। यसको सही उत्तर डी पियाजेको संज्ञानात्मक विकासमा चाहिँ स्वतन्त्र खेल चाहिँ सम्बन्धित छ। 29 नम्बर, थर्नडाइकको सिद्धान्त अनुसार कुन तत्त्व आवश्यक छ? ए पुरस्कार र सजाय, बी प्रयास र त्रुटि, सी सामाजिक अन्तर्क्रिया, डी स्वतन्त्रता। यसको सही उत्तर बी प्रयास र त्रुटि। 30, पुनर्बल रिइन्फोर्समेन्ट के को लागि प्रयोग गरिन्छ? ए, अस्थायी रूपमा व्यवहार घटाउन, बी, व्यवहारलाई प्रोत्साहन गर्न, सी, पुराना कुराहरू सिकाउन, डी, तनाव हटाउन। यसको सही उत्तर व्यवहारलाई प्रोत्साहन गर्न। प्रश्न नम्बर 31, उत्प्रेरणाको आधारमा विद्यार्थीलाई कसरी प्रभाव पार्न सकिन्छ? ए, दण्ड दिन, बी, पुरस्कृत गर्न, सी, अनुशासनमा राख्न, डी, पढ्न प्रेरित गर्न। यसको सही उत्तर बी, पुरस्कृत गर्न। 32 नम्बर प्रश्न, सकारात्मक पुनर्बलन भनेको के हो? ए, सकारात्मक व्यवहारको पुरस्कार, बी, नकारात्मक व्यवहारको शिकार, सी, गल्तीहरूको सुधार, डी, अनुशासन दिने प्रक्रिया। यसको सही उत्तर ए, सकारात्मक व्यवहारको पुरस्कार हो पुनर्बलन भनेको, सकारात्मक पुनर्बलन भनेको। 33 नम्बर, नकारात्मक पुनर्बलन के हो? ए, गल्तीलाई सुधार्ने प्रक्रिया, बी, असुविधाजनक परिस्थितिमा परिवर्तन ल्याउने उपाय, सी, सकारात्मक व्यवहारको पुरस्कृत गर्ने तरिका, डी, दबाब दिन। सही उत्तर बी, असुविधाजनक परिस्थितिमा परिवर्तन ल्याउने उपाय चाहिँ नकारात्मक पुनर्बलन हो। 34 नम्बर प्रश्न, आन्तरिक उत्प्रेरणा भनेको के हो? ए, बाह्य कारणले उत्प्रेरित, बी, आफ्नो चाहनाले उत्प्रेरित, सी, प्रशंसा गर्दा उत्प्रेरित, डी, दण्डको डरले उत्प्रेरित। यसको सही उत्तर बी, आफ्नो चाहनाले उत्प्रेरित चाहिँ आन्तरिक उत्प्रेरणा हो। प्रश्न नम्बर 35, पुनर्बलनको सिद्धान्तको आधारमा शिक्षकले के गर्नु पर्छ? ए, विद्यार्थीको हरेक प्रयासमा पुरस्कृत गर्नु, बी, विद्यार्थीको गल्तीमा मात्र ध्यान दिनु, सी, विद्यार्थीलाई स्वतन्त्र छोड्नु, डी, दण्ड दिनु। यसको सही उत्तर ए, विद्यार्थीको हरेक प्रयासमा पुरस्कृत गर्नु। उहाँले विद्यार्थीले सानो प्रयास गरे पनि उसलाई पुरस्कृत गर्नुपर्छ भन्ने पुनर्बलनको सिद्धान्त हो। प्रश्न नम्बर 36, दण्ड र पुनर्बलनको मुख्य भिन्नता के हो? ए, दण्ड नकारात्मक व्यवहार घटाउन प्रयोग हुन्छ, बी, पुनर्बलन नकारात्मक व्यवहार बढाउन प्रयोग हुन्छ, सी, दण्ड सकारात्मक व्यवहार बढाउन प्रयोग हुन्छ, डी, पुनर्बलन गलत व्यवहार घटाउन प्रयोग हुन्छ। यसको सही उत्तर ए, दण्ड नकारात्मक व्यवहार घटाउन प्रयोग हुन्छ। Thank you for watching. हवस् त, आजलाई यति नै। नमस्कार, धन्यवाद।